Good morning everyone, it's me Samiksha Kandel, MBBS third year student from Karnali Academy of Health Science. Few days back I have posted should I make a video regarding the CAS, and everyone has requested me to make videos and have asked me in different social media regarding the CAS. So here I am to clear your queries regarding CAS. And everyone was asking, please tell us about the mess and hostel availability. Hostel चाहिँ girls hostel is within the few hours of walk from CAS hospital, but boys hostel is far away from hospital, but there is a provision of bus to go to drop and pick up the student for college. Girls hostel चाहिँ नजिकै छ, so need not to worry. I will drop the girls hostel को contact number if you want to stay in girls hostel. नजिकै छ, त्यो सजिलो हुन्छ केटीहरूलाई। अनि त्यसपछि बोइज होस्टेल चाहिँ अलिक टाढा छ, तर बस छ, सो बसले नै आउने जाने गराइदिन्छ, सो सजिलै हुन्छ। अनि वान हेज आस्क्ड हस्पिटलबाट बजार चाहिँ कतिको टाढा छ भनेर। सुरुमा त टाढा नै लाग्छ, तर हामीलाई अहिले हिँड्दाखेरि चाहिँ 15 मिनटमा पुगिन्छ बजारसम्म चाहिँ, जुम्लाको बजारसम्म। अनि अर्को भनेको मेस होस्टेल त mess and hostel availability. Hostel चाहिँ I think boys होस्टेलको चाहिँ अलिक खाली नै होला। There is a tendency to shift from hostels to the room, room पायो भने। अनि गर्ल्स होस्टेलमा चाहिँ I don't know, किनभने सोध्नुपर्छ। गर्ल्स होस्टेल अलिक नजिकै छ, तर धेरै त्यस्तो खाली हुँदैन कि, धेरै नै प्याक हुन्छ। अब कति 16वटा कि 17वटा मात्र रुम छ, सो 17वटा रुम इन्टु 2 सिङ्गल पाइँदैन, डबल रुम हो नि त। सो पाइन्छ कि नै त्यो यसको लागि चाहिँ म कन्ट्याक्ट नम्बर छोडिदिन्छु, हजुरहरूले आफै कल गरेर बुझ्नु होला है। म चाहिँ बाहिर बस्छु, so I don't have any idea regarding it, खाली छ कि नै भनेर। तर होस्टेल चाहिँ छ। अनि होस्टेलको फी भनेको चाहिँ पर मन्थ 4,000 हो। अनि होस्टेल बस्नको लागि चाहिँ पहिले आउने बित्तिकै होस्टेल फी एक वर्षको लागि तिर्नुपर्छ, if interested जो चाहिँ होस्टेलमा बस्छु भनेर इन्ट्रेस्टेडवालाले। तर होस्टेल बस्नै पर्छ भनेर चाहिँ टोटल कम्प्लिटली होस्टेल बस्नुपर्छ भनेर कुनै प्रोभिजनै छैन। आफै आएर रुम खोजेर रुममा बस्छु भन्नेहरूको लागि पनि त्यो अप्सन पनि छ। अनि होस्टेल बस्ने हो भने चाहिँ पहिले नै एक वर्षको तिरिसक्नुपर्छ। अनि इफ बिचमै छोड्यो भने चाहिँ I think some fee cut off गरेर चाहिँ, fee mean like some money cut off गरेर चाहिँ दिन्छ सायद, तर त्यसको लागि अलिक धेरै लङ लङ प्रोसेस लाग्छ। सो थिङ्क अबाउट it, सुरुमै बस्नुभन्दा अगाडि नै कि रुममा बस्ने कि होस्टेलमा बस्ने भनेर। अनि होस्टेल फी त भनिहालेँ, 4K per month, 48,000 तिर्छौँ हामीले सुरुमै। अनि मेसको चाहिँ खानाहरूको एड गरेर चाहिँ पर मन्थ 5,000 थियो, अहिले बढेर 5,500 हुन नै सक्यो, सो प्रिपेयर फर it. अनि नेक्स्ट चाहिँ पेसेन्ट फ्लो चाहिँ कतिको छ त कासमा भनेर क्वेसन आएको थियो मलाई। Patient flow to be honest राम्रै छ, किनभने कासमा चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्टहरूबाट डोल्पा, मुगु, जाजरकोट अनि दैलेख, कालीकोट हुँदै धेरै डिस्ट्रिक्टबाट आउनुहुन्छ नि त। सो पेसेन्ट फ्लो चाहिँ राम्रो छ। अब त्यही हो कि अब हाइफाई चाहिँ एक्सपेक्ट गर्नु भएन, किनभने यहाँ इक्विपमेन्ट छैन भने त त्यो रिफर नै हुने भयो नि त केसहरू त। अनि स्पेसियलिस्ट भनेर ट्याक्क त्यो न्युरोलोजिस्ट, नेफ्रोलोजिस्ट त्यस्तोहरू कोही पनि हुनुहुन्न। जे होस् टिचरहरू चाहिँ हुनुहुन्छ, हामीलाई पढाउनको लागि सफिसियन्ट टिचर हुनुहुन्छ। अनि अझै नयाँ आउँदै हुनुहुन्छ। अनि कास हेज मेड त्यो के कोलाबोरेसन विथ डिफ्रेन्ट कलेज, एमडीको स्टुडेन्टहरू, एमडीको सरहरू चाहिँ बोन्डिङको लागि कासमा आउनुहुन्छ। सो फ्याकल्टीहरूको चाहिँ अलि प्रब्लम चाहिँ छैन अहिले, पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ छैन। अनि अब I had made video few years back, अब त्योभन्दा चाहिँ डिफ्रेन्ट भइसकेको छ कास, किनभने एभ्रिथिङ is growing, सबै अब त्यो चेन्ज हुँदै त गइहाल्छ नि त। पहिलाको भन्दा चाहिँ एकदम धेरै चेन्ज भइसकेको छ। अब आफैले फिल गरिन्छ नि त। अब सुरुमा फ्याकल्टी हुनु भएन भनेर, I am the second batch, सुरुमा फ्याकल्टी हुनु भएन भनेर हामीले नै कम्प्लेन गर्न जानुपर्ने थियो नि त। अहिले that's not a problem, त्यो प्रब्लमै छैन। अनि लाइब्रेरी पनि यस्तो चिसो ठाउँमा थियो, अनि प्लस बुकहरू पनि त्यति धेरै एभाइलेबल थिएन। अहिले चाहिँ I had made video for you, बुकहरू चाहिँ राम्रै एभाइलेबल हुन्छ, जुन चाहे त्यही जे सफिसियन्टै छ हाम्रो लागि चाहिँ। अनि लाइब्रेरीको टाइम पनि एक्सटेन्डेड भएर अलि 5, 6, 7, जाडोमा चाहिँ अलिक भन्न सकिनँ, हामी नै आफै बस्न सकिँदैन, यति जाडो हुन्छ कि। गर्मीमा चाहिँ 7 बजीसम्म छ सायद, 7-8 बजीसम्म। अनि जाडो कतिको हुन्छ दिदी भनेर मलाई सोधिरहेको थिएँ। जाडो त जुम्लामा अहिले कुन महिना, मङ्सिरको आज 13 गते भयो, माइनसमा पुग्छ कि बिहान उठ्दाखेरि मिड नाइटतिर चाहिँ -2-3 नै हुन्छ, -2-3। दिउँसोमा चाहिँ म्याक्सिमम् भनेको 5, 6, 7 यस्तै हुन्छ, तर जाडो चाहिँ हुन्छ। Be prepare for it. एकदमै बाक्लो बाक्लो कपडा लिएर आउनुपर्ने हुन्छ। अब हजुरहरूको चाहिँ अब म्याचिङहरू यताउता गर्दाखेरि चाहिँ सायद जेठतिर, फागुन चैत, लाइक जेठ भन्न आयो, फागुन चैततिर होला, त्यति बेला चाहिँ ठिक्क हुन्छ। अनि अहिले यो मङ्सिर पुस माघ त ओ my गडै जाडो हुन्छ कि, लास्टै जाडो हुन्छ। अनि बिहान बिहान पानी सुद्धा आउँदैन, के भन्नु। एनिवे जाडो चाहिँ हुन्छ भनेर प्रिपेयर हुनु है त। अनि त्यसपछि अब अर्को कुरा भनेको दिच्चु हजुरलाई बोर लाग्दैन पढ्नलाई सधैँ यस्तो ठाउँमा, like there is no way to go somewhere. अब यहाँ अब हामीले जसरी हेऱ्यो त्यस्तै त हो नि त। If someone is hiking lover it's perfect place. अब ठाउँहरू त धेरै छ नि त घुम्नको लागि, तर अब गाडीहरू हुँदैन, हिँडेरै जानुपर्ने हुन्छ, that's the problem. अनि रमाइलो हुन्छ। अब कहिले कहिले अब फर्स्ट कुरो त अब हामी अब पढाइमै धेरै इन्भल्भ भइराखेको हुन्छ नि त, सो कहिले कहिलेको बिदामा चाहिँ यताउता जाँदा साथीहरूसँग रमाइलै हुन्छ। अनि अब जाडोको बेलामा त हिउँ पर्छ, हिउँ खेल्न जाँदा नि मजा हुन्छ। अनि त्यसपछि एकजनाले चाहिँ जिमहरू लाइक बजार कतिको टाढा छ मैले भन्छ कि बजार चाहिँ अलि उस भइहाल्यो। अनि सेम बिल्डिङ हो भनेर सोध्नुभएको थियो एकजनाले, सबै फ्याकल्टीको सेम बिल्डिङ हो भनेर। यस, सबैको सेम बिल्डिङ हो, तर फ्लोर चाहिँ डिफ्रेन्ट छ। फर्स्टमा चाहिँ अब ल्याबहरू छ भने सेकेन्ड फ्लोरमा बिपिएचको छ, अनि थर्डमा नर्सिङ, फोर्थ फ्लोरमा चाहिँ एमबिबिएसको, सबै त्यो एमबिबिएसको वाला छ। अनि फोर्थमा चाहिँ लाइब्रेरी छ, फिफ्थ फ्लोरमा एमबिबिएस, हामीलाई जान हैरान हुन्थ्यो। एनिवे त्यही छ, सेम बिल्डिङ हो। बिल्डिङको फोटो पनि मैले अब भिडियोमा, ब्याक भिडियोमा राखि नै रहेको छु। अनि अरूहरू क्वेरी, कमन क्वेरिज, अब ड्रेस कोड भनेको चाहिँ अब जाडोमा चाहिँ अब एकदमै जाडो हुने भएर ब्ल्याक ज्याकेट चाहिँ प्रिफर गरिन्छ। अनि त्यसपछि कोट ब्ल्याक, अनि क्रिम कलरको सर्ट, अनि प्यान्टहरू ब्ल्याक भइहाल्यो। बुकहरूको कुरा गर्ने, कुन कुन बुक चाहिन्छ भनेर I had made separate video for it. अनि यहीँ जुम्लामा आएर पनि बुक मगाउन सकिन्छ सबै साथीहरूसँग मिलेर। यहाँ स्टेसनरी पनि छ अहिले चाहिँ, एमबिबिएसकै स्टेसनरी छ, त्यहाँ पनि पाइन्छ कुन कुनै बुक चाहिँ। इफ चाहियो भने त्यहीँ मगाइदिनु भने ल्याइदिनुहुन्छ, ग्रुपमा मगाउँदाखेरि सजिलै हुन्छ। अनि बजारमा के के पाइन्छ त्यो के एक्सपेक्टेसन कस्तो हुन्छ नि त मान्छेहरूको, है कस्तो गाउँ छ टाइपको खालको हुन्छ, तर यहाँको बजारमा चाहिँ पाइन चाहिँ सबै कुरा पाइन्छ, सबै बोकेर आउनुपर्छ भन्ने छैन, यहीँ किन्छु भन्नेलाई यहीँ किन्न नि पाइन्छ होइन। अब अरू चाहिँ the queries regarding कास, अरू के के सोध्न मन छ हजुरहरूलाई। And warm welcome to you all in the CAS है त। Thank you. So this is the medicine ward and here is the OT room. यता चाहिँ हाम्रो ENT वार्डहरू, डर्माटोलोजीहरू छ। सर हुनुहुन्छ भाइ। यो चाहिँ अब ओपिडी भयो।
यो चाहिँ हाम्रो गाइज, यो चाहिँ हाम्रो पढ्ने बेसिक साइन्स बिल्डिङ भनौँ कि, अब हाम्रो नि क्लास यहीँ नै हुने हो। जस हाम्रो कलेज हो यो। अनि अब ल्याबहरू देखाउँछ है त, ल त लेख। This is the lab. Shit. अब यहाँ चाहिँ हाम्रो माइक्रोबायो ल्याब। अब यहाँ खोलेर देखाउनुहुन्थ्यो, खोलेर देखाउनलाई यो खुल्ला छैन। यो माइक्रोबायो भयो, बायोकेमिस्ट्री, फार्माकोलोजी र लास्टमा फिजियोलोजी र प्याथोलोजी, जे सबैको ल्याब यहाँ छ होइन। त्यो चाहिँ हाम्रो त्यहाँ भएको चाहिँ डाइसेक्सन रुम हो। अनि अब म भित्र छिर्दैछु। अनि यहाँ खेलिरहेछ नि। यो चाहिँ हाम्रो हिस्टोलोजी ल्याब एनाटोमीको। अनि अब हामी माथि जाँदैछौँ। माथि यस्तो छ। फर्स्टमा हाम्रो स्कुल अफ मेडिसिनको, हाम्रो एमबिबिएसको सिएचएस पनि हुन्छ नि त, कम्युनिटी हेल्थ साइन्स, यो त्यो बिल्डिङ भयो। अनि अब अझै माथि जाँदाखेरि यो चाहिँ हाम्रो पब्लिक हेल्थ बिल्डिङ, यो बिपिएच फ्लोर। अहिले चाहिँ हाम्रो क्लासमा आरो पानी आइरह, पानी खानु पाइन्छ। यो हाम्रो नर्सिङको फ्लोर, नर्सिङ फ्लोर। अनि हाम्रो म्यामहरूको लिस्ट यस्तो छ। अब अझै यो सेकेन्ड फ्लोर हो। अब अझै माथि जाँदाखेरि चाहिँ सेकेन्ड एन्ड थर्ड फोर्थ फ्लोरमा चाहिँ हाम्रो लाइब्रेरी छ। अनि त्यहाँ यहाँ चाहिँ साइमुलेसन हल छ। त्यहाँ यहाँ चाहिँ हाम्रो ब्याग राख्ने ठाउँ। अनि let's enter to our library. यो चाहिँ हाम्रो लाइब्रेरी। चिसो चिसो मौसम छ। अनि let me show you girls hostel है त। यो चाहिँ हाम्रो इन्ट्री भयो, म चाहिँ निस्किरहेको छु। अनि यो पनि एउटा होस्टेल हो, यो देखेको ब्लू कलरको, यो चाहिँ हाम्रो कासको गर्ल्स होस्टेल हो ल यो। अनि यो पनि एउटा होस्टेल हो, रेनबो बोइज गर्ल्स होस्टेल पनि हो, बोइज पनि हो। त्यहाँ पनि मान्छेहरू बस्छन्। भेरी चिसो।